हेलो हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ फेरि पनि मेरो यो मिनी भ्लगमा। आज भने म र मेरो सोल्टी चाहिँ बाइक बनाउन गएको थियो भक्तपुरमा। अनि भक्तपुरमा चाहिँ त्यहाँ बाइक बनाउने क्रममा यति प्याक रहेछ कि त्यहाँ, अनि हाम्रो पालो चाहिँ लगभग आउने रहेछ बेलुकाको 4-5 बजीतिर। यसरी त भएन भनेर म र मेरो सोल्टी चाहिँ एक्कासी भक्तपुर दरबार स्क्वायरतिर घुम्न जाने प्लान गऱ्यौँ साथी हो। अनि क्याब पनि बुक गऱ्यौँ हामीले त्यहाँबाट। अनि केही क्षणको यात्रा पश्चात हामी पुग्छौँ दरबारमा। हुन त म यो ठाउँमा पहिल्यै आइसकेको थियो, अनि आज आउँदाखेरि चाहिँ फेरि मलाई चाहिँ त्यो कक्षा 8मा र 9 क्लासमा पढ्दाखेरिको त्यो एजुकेसनल टुरको चाहिँ मलाई एकदमै याद आयो कि साथीहरू। पहिला त्यो टाइममा त यो बनाएको थिएन जस्तो लागेको थियो, तर अहिले बनाएको रहेछ यो कृष्ण मन्दिर। लु ठिकै छ, बनाइहालेछ भनेर यसो एक दुईवटा फोटो पनि मेरो गयो नि त फेरि यो ठाउँमा होइन, बनिसकेको ठाउँमा अब यसो फोटो त जानै पर्यो। तपाईँहरूलाई फोटो सँगसँगै मेरो भिडियो देखाउँदै फेरि म लाग्छु यताको दृश्य देखाउनलाई। तपाईँहरूलाई दृश्य देखाउँदा देखाउँदै चाहिँ हामीलाई एकदम प्यास लाग्यो। अनि त्यहाँ गएर रेड बुलको चाहिँ यो कार्बोनेटेड रेड बुल लिएर रेड बुल खाँदै म र मेरो सोल्टी लाग्छौँ फेरि घुम्नतर्फ। यो चाहिँ एकदम नेपालमा बनेको यो एक्सट्रिम कम्पनीले बनाएको यो रेड बुल हो। तपाईँहरू पनि एकचोटि ट्राई गरेर खानु होला, एकदम मिठो छ। भन्दै म लाग्छु अगाडि तपाईँहरूलाई यो भक्तपुरको अझै बाँकी दृश्यहरू देखाउनतर्फ। म अलिकति मात्र अगाडि पुगेको थिएँ, मेरो सोल्टी त पुरै जुस खाँदै आइराख्नु भएको रहेछ। मैले त कहाँ गयो कहाँ गयो भनेर यसो म रणभुल्लोमा परिरहेको थियो, खोज्न जानु पर्ला जस्तो लागेर, तर उहाँ त मेरो पछि पछि पो यसो जुस देखाउँदै आइराख्नु भएको रहेछ। त्यस पछाडि हामी पुग्छौँ यहाँ खोपा भन्ने चाहिँ यो के भन्छ यसलाई, यो के भन्छ खै त मलाई नाम थाहा भएन, तपाईँलाई थाहा छ भने यसो कमेन्ट गर्नु। फेरि यहाँ पनि मेरो सोल्टीले चाहिँ जुस चाहिँ घप्पा घप दिइराख्नु भएको छ।
यता हेर्नु, त्यहाँ देखाउनु नि जुम गरेर कस्तो रहेछ।
ल गाइज, ल यस्तो चाहिँ त्यो बेलाको कलाकृति साथीहरू,
ढुङ्गामा त्यसरी कोरेर बनाएको।
ढुङ्गामै यो खोपाहरूमा राखेको छ होइन। यो ठाउँलाई चाहिँ तपाईँको खोपाङ पनि भन्नुको कारण चाहिँ गाइस एकदम रमाइलो फिल भइरहेको छ हामीलाई होइन। हामी चाहिँ एउटा यो ऐतिहासिक हाम्रो लागि चाहिँ, मेरो लागि चाहिँ के हो भने यो अब भनौँ न, अब एउटा नेवारी जुन इतिहास बोकेको, अनि एउटा तामाङ इतिहास बोकेको र एउटा चाहिँ तपाईँको के अरे यो हाम्रो शमशेरहरूको इतिहास बोकेको चाहिँ यो मेरो के अरे मेरो लागि चाहिँ यो धरोहर हो।
लास्टै रमाइलो।
सो किनभने मैले चाहिँ अब त्यतिसम्म मलाई थाहा छ यो ठाउँको बारेमा। सो अब तपाईँहरूलाई कति थाहा छ त्यो थाहा I don't know about that है। तर जस रमाइलो छ, तर ठाउँ इतिहास एकदम गहिरो छ यहाँको। तपाईँहरूले अब भनौँ न एउटा सानो कुराले तपाईँहरूले यो व्याख्या गर्न सकिन्न यो ठाउँको बारेमा। हामी चाहिँ पाँचतल्ले मन्दिरतिर चाहिँ अगाडि जान लागेको थियो। त्यहाँ अगाडि स्कुलको बच्चाहरू आएको रहेछ। यो बच्चाहरू देखेर चाहिँ मलाई यस्तो आफ्नो जुन यो पहिलाको चाइल्डहुड मेमोरी चाहिँ ठ्याक्कै मेरो त्यो दिमागमै एकदम गुन्जिरह्यो क्या यो एट that time होइन, लाइक हामी पनि यो ठाउँमा आएको थियो टाइपको। इफ तपाईँहरूलाई पनि यो भिडियो हेरेर बालापनको याद आयो भने कमेन्ट गर्नु होला है त साथीहरू। सो गाइज, म पनि यहाँ मन्दिरमा आइपुगेँ माथि। त्यो ठाउँ दोको चाहिँ रोज हो अनि कहाँलाई आएका दुई ठाउँहरू। Welcome guys, अहिले चाहिँ हामी यहाँ भक्तपुर यो पाँचतल्ले मन्दिरमा छौँ। अनि सोल्टी, तपाईँलाई कस्तो लागिरहेको छ यो ठाउँमा आउँदाखेरि?
मलाई एकदम शान्ति लागिरहेछ कि, पुरै शान्ति लागिरहेछ।
को शान्ति?
मनमा शान्ति भनेको हो, मनमा शान्ति, एकदम पिस।
ए, मैले त अर्कै भन्न लागेँ फेरि।
म चाहिँ के होइन, पुरा यहाँ झन् एकदम शान्ति, एकदम कस्तो मनमा शान्ति लागेर झन् यसरी टोलाएर हेरेको त आँखा त त्यहाँ पो पुगिरहेको रहेछ।
सो मेरो सोल्टीले चाहिँ यहाँ एकदम शान्ति प्राप्त गर्नुभयो। यदि तपाईँहरूले पनि यो शान्त प्राप्त गर्न चाहनुहुन्छ भने यो ठाउँमा आउनुहोला, एकचोटि घुम्नुहोला, निकै नै रमाइलो ठाउँ छ। अनि प्लस एउटा ऐतिहासिक हाम्रो धरोहर हो यो। अनि म तपाईँहरूलाई देखाउँदैछु यहाँ हरिबिजोग।
करिबन 10 मिनटको अन्तरालमा चाहिँ जे होस् उहाँ यो सिँढीबाट झर्न सफल हुनुभयो। उहाँलाई कङ्ग्रेचुलेसन। यदि भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नु है दिदी, म तपाईँलाई 100 रुपियाँको रिचार्ज कार्ड हालिदिउँला। अगाडि बढ्ने क्रममा त्यहाँ दिदीले एउटा चिप्स पसल खोल्नु भएको रहेछ, चटपटा चिप्स लियौँ अनि सोल्टी र म चाहिँ खाँदा खाँदै घरतिर फर्किन्छौँ। साथीहरू, अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अहिलेसम्म मेरो भ्लग हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि भेटौँला भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।